तपाईँ चाहिँ कल्पनाजीको श्रीमान?
कल्पना शाही के अरे सिंह शाहीको श्रीमान।
पक्कै हो नि?
हो।
पक्कै हो?
पक्कै।
श्रीमान नै हो?
हो।
तपाईँ जसरी अहिले चाहिँ कल्पनाजी सर्वाधिक भाइरल हुनुभएको छ नि, यो भाइरल हुँदै गर्दा र अत्याधिक मात्रामा उहाँलाई चाहिँ हरेक पब्लिकले रुचाउँदै गर्दा कस्तो लाग्छ?
अब किनभने भाइरल भन्नु शब्द नै एउटा आफै नै, किनभने शब्द नै ठुलो छ होइन।
हजुर।
अब भाइरल भन्नुको मतलब अब किनभने सबैको अगाडि चिनिनु नै सबैभन्दा ठुलो कुरा हो। तर यो चिनिने कुरा कसरी आयो अगाडि भन्ने कुराहरू मलाई पनि अलिकति थाहा भएन होइन। अनि अब हामी यो भिडियो त बनाइरहेको हुन्थ्यो उसले होइन, अनि बनाउँदा हाल्दा यताउति गर्दा मलाई पनि अलिकति यो कुरामा अनभिज्ञ भएको हुनाले चाहिँ अनि थाहा थिएन। त्यसपछि एक्कासी अब त्यो मिडियाहरूमा अनि फोन गरेर कोही साथीहरूले कसै मिडियाहरूले चाहिँ अनि तपाईँको बुढी चाहिँ भाइरल भएको छ यताउति छ भन्दाखेरि मलाई पनि आफै पनि अनौठो लाग्यो होइन। एउटा सामान्य मोबाइलबाट चाहिँ अनि एउटा भाइरल हुनु भनेको चाहिँ एउटा खुसीको कुरा नै हो होइन।
हजुर।
त्यसको लागि म चाहिँ अब आउने कुराहरूमा चाहिँ अनि भिडियोहरूमा चाहिँ म ब्याक सपोर्ट गर्ने भन्ने कुरा मेरो चाहना छ।
तपाईँ जसरी कल्पनाजीले भिडियो बनाउनुहुन्थ्यो, त्यो टिकटकमा अपलोड गर्नुहुन्थ्यो, टिकटक चलाउँदै गरेको तपाईँलाई जानकारी थिएन?
मलाई जानकारी टिकटक त चलाउने, तर टिकटकबाट यति भाइरल हुन्छन्, यति यस्तो हुन्छ भन्ने कुराहरू मलाई त्यो थाहा जानकारी भएन।
एकाएक उहाँ भाइरल हुनुभयो, पछि उहाँले आफै जानकारी दिनुभयो अथवा कसरी थाहा पाउनुभयो?
नै मैले यो भाइरल भएको 2 दिनपछि थाहा पाएको।
2 दिनमा पछि मात्र कसरी थाहा पाउनुभयो?
त्यही त अब साथीहरूबाट चाहिँ मिडियाहरूबाट चाहिँ अनि फोन गरेर अनि त्यसपछि फेसबुक चलाउँदाखेरि अनि चाहिँ साथीहरूले हालेको पोस्टहरूबाट अनि बल्ल मलाई थाहा भएको।
साथीहरूले फोन गर्नुभयो। पहिला तपाईँले ल्याउँदाखेरि तपाईँको श्रीमती होइन, एउटा चाहिँ साधारण व्यक्ति, अहिले चाहिँ सिङ्गो नेपालले चिन्छ, जो चाहिँ सामाजिक सञ्जाल अथवा टिकटक, फेसबुक जस्ता सामाजिक प्लेटफर्महरू चलाउने हरेक व्यक्तिले उहाँलाई चाहिँ चिन्नुहुन्छ, कस्तो लाग्छ?
खुसी लाग्छ अब, किनभने एउटा हामी साधारण एउटा भनौँ न विकट जिल्ला हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका वार्ड नम्बर 6 होइन, मासीधारामा बस्ने एउटा हामी एउटा विकटै भनौँ न, विकटको मान्छेलाई हामीलाई चिन्ने माध्यम भनेको अहिलेसम्म थिएन होइन।
हजुर।
अहिले किनभने यो टिकटकको मार्फत र फेसबुक होइन युट्युबको मार्फतमा चिनाइदिएकोमा चाहिँ सर्वप्रथम म टिकटक कम्पनी अथवा चाहिँ उसलाई चाहिँ धन्यवाद दिन्छु होइन। त्यसपछि नै हाम्रो दर्शकहरूले चाहिँ अब एउटा दुर्गम बस्तीका एउटा सामान्य चेली बुहारीको एउटा भिडियोहरूलाई अर्ग्यानिक चिजहरूलाई चाहिँ टिकटकको मार्फतबाट मन पराइदिनु भएकोमा चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि अब आउने कुराहरूमा चाहिँ अझै पनि हामी चाहिँ अर्ग्यानिक हाम्रा चाहिँ बुढापाखाहरूको चाहिँ अब भिडियोहरू होइन, अब पहिलाको रहनसहन अनि यताउति सबै कुराहरूमा चाहिँ म अझै पनि त्यो टिकटक फेसबुक र युट्युबको मार्फतमा चाहिँ हामी यहाँका संस्कृतिहरू झल्काउनेछु भन्ने चाहन्छु म।
तपाईँलाई कहिले कसो यस्तो लाग्दैन मेरो श्रीमती पनि टिपटाप भइदिएको भए हुन्थ्यो, राम्रो लुगा लगाएर टिकटक बनाइदिए हुन्थ्यो, उही हेर्नु त पुरा धुलो माटो भएको छ होइन, धुलाम्मे भएको छ, उही पसिना चुहिएको छ, त्यो अवस्थामा पनि उहाँले टिकटक बनाएर सर्वाधिक मात्रामा भाइरल हुन सफल हुनुभएको छ। मेरो बुढी लिपस्टिक पाउडर लगाएर चिटिक्क पर्दिएको भए जसरी अरू टिकटकमा देखिन्छन् त्यस्तै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
अब त्यो त अब बनावटी भनौँ न एक किसिमको, अरूले बनाएको भन्दा आफ्नै नेचुरलमा चाहिँ भएको चाहिँ राम्रो लाग्छ मलाई। अब किनभने एउटा त्यो बनावटी बनाएको चिजहरूलाई चाहिँ एकचोटि पो राम्रो हुने हो, सधैँको लागि त राम्रो हुँदैन। त्यो सधैँ प्रयोग गर्न पनि सक्नु पर्यो, त्यसको लागि आर्थिक हुनु पनि पर्यो होइन, सबै कुरामा चाहिँ मिल्नु पर्यो, त्यो सम्पन्न हुनु पर्यो, त्यसपछि बनावटी कुराहरू चाहिँ देखा पर्ने हो। हामीमा जे छ त्यसैमा संस्कृतिका कुराहरू झल्कायो भने त्यही नै सन्तुष्टि हुन्छ,
कल्पनाजी जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा तपाईँको लागि राम्रै हुनुहुन्छ होइन?
राम्रो हुन्छ। हजुर, त्यही नै मलाई चाहिँ खुसी लाग्छ। अब भनौँ न मान्छेलाई कुनै कुराको खाँचो पऱ्यो भने त अझ के अरे माग्न गएर त्यो लगाएर त 2 दिनमा पुग्दैन होइन। आफूमा जे छ त्यसैमा सन्तुष्टि भयो भने खुसी नै रहनुपर्छ भन्ने हुन्छ।
टिकटकको कमेन्ट कतिको हेर्नुहुन्छ? जस्तो आहा कल्पनाजी कति राम्रो हुनुहुन्छ भन्ने पनि कमेन्ट आउँछन्, त्यसले गर्दाखेरि तपाईँलाई अलिकति डाहा हुने त्यस्तो लाग्छ लाग्दैन?
त्यस्तो त मलाई अब योभन्दा पहिला भाइरल नहुनुभन्दा पहिला चाहिँ मलाई त्यति इन्ट्रेस्ट पनि थिएन होइन।
हजुर।
अब अहिले चाहिँ कस्तो लाग्छ भने सामाजिक सञ्जालतिर अब उसलाई भन्दा पनि मलाई पनि आफै पनि अब एउटा यो गर्नु पर्दो रहेछ भन्ने एउटा मलाई पनि आफै पनि जाँगर लागेको हुन्छ होइन। अब यो गर्दा चाहिँ हुँदो रहेछ भन्ने कुरा, असम्भव कुरा चाहिँ केही पनि रहेनछ, मान्छेलाई गऱ्यो भने सबै कुरामा चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा लाग्छ हामीलाई।
नराम्रोतिर चाहिँ नराम्रो त्यो फलो नगर्नु पर्यो, राम्रो चिजहरू फलो गर्दा।
नराम्रो चिजलाई फलो गर्नु भएन, राम्रो चिजलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो।
हजुर।
कसै।